र म एकचोटि मरेको मान्छे क्रियाकाज गरिवरी मेरो बाबुआमाले जुठो बारीवरी पछि फेरि आमा 9 दिन सुत्केरी बसेर म घ्याम्पा छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो।
एकदम
छोराछोरीहरू एकदम तपाईँहरूकै छोराछोरी हुन्, नानी बाबुहरू। जन्म दिने बाबुआमा भन्दा पनि कर्म दिने ठुलो गरे भन्छन् होइन।
छ। यो खुट्टा हेर्नुहुन्छ तपाईँले, यस्तो भएको छ। यो कसरी भएको? यो आगोले पोलेर यो हात पनि होइन दुख्छ बाबु।
यो आगोले पोलेको। हजुर।
यही मेची महाकाली बुहारी ग्याङले यो रकम 50,000को रकम यो अपाङ्गता केन्द्र एकता केन्द्रमा चाहिँ यो सहयोग हस्तान्तरण रहेको छ। सुरुमा यो रकम हामी हस्तान्तरण तपाईँहरूको हातबाट नै गराउन चाहन्छौँ। उहाँलाई रकम लगिदिनु होला यसको लागि।
अनि मेरो कारणले मेरो आमालाई र मलाई गाउँबाट अलक्षिणले यस्तो अपाङ्ग छोरो जन्माई, 24 अम्ले जन्माई, यसलाई गाउँबाट हटाउनुपर्छ, लखड्नुपर्छ भनेपछि म एउटा सोसाइटी गर्न मेरो आमाको लागि केही नहोस् र म मर्छु भनेर हिँडेको मान्छे मर्न सकिनँ। र म 2029 सालमा आमाकै कोखबाट जन्म भएपछि अपाङ्ग जन्मिएपछि मेरो आमा र मलाई गाउँबाट लखडेपछि म एउटा मर्न हिँडेको मान्छे, म हुर्केकै पशुपति आर्यघाटमा हुर्केको हो।
सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदीलाई धेरै धेरै सम्झना गर्न चाहन्छु। उहाँ एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ, एउटा मेरो राम्रो दिदी पनि हुनुहुन्छ। अनि उहाँले एकदमै राम्रो राम्रा गीतका रचनाहरू पनि लेख्ने गर्नुहुन्छ। अहिले हाल बाहिर अमेरिकामा रहे तापनि
तल्लो जात जस्तै एउटा भनौँ न, एउटा तल्लो दलित जस्तै तल्लो जात जस्तै बनाएपछि म स्कुल जाँदाखेरि मलाई पनि त्यही व्यवहार गरियो।
फेरि पनि मेरो जन्म मृत्यु भयो भनेर घरमा क्रिया काज सबै गरिसकेको, जुठो बारिसकेको मान्छे म जिउँदै फर्केँ भन्नुभयो। यो कहिलेको घटना र कसरी भएको थियो अलिकति राम्रो छ।
यो
छ मेची महाकाली बुहारी ग्याङ भएर म चाहिँ सबैलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो यो पेजमा चाहिँ जोइन भइदिनु।
अहिले चाहिँ तपाईँले त्यो जसले तपाईँले त्यस्तो भन्थ्यो उसलाई भन्नु न, त्यही अलक्षिणी आमा भन्नेले जन्माएको मान्छे म आज यही अलक्षिणी छोराले आज यति धेरै 48-40 जना साना साना बाबु नानी बाबुहरूको चाहिँ अभिभावक बनेर बुबा बनेर बसिरहेको छु। त्यही अलक्षिणी आमाले नजन्माइदिएको भए अहिले मैले यिनीहरूको अभिभावक हुन पाउने थिएन भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अनुसार नै यो चाहिँ एउटा कुरो।
ए
अब पहिलो कुरो यहाँ हाम्रो म्यामहरूलाई है, अनि त्यसपछि गएर अनि मिडियाहरू सबै, अब यो मेरो होइन तपाईँहरूकै हो है, फेरि छोराछोरीहरू एकदम तपाईँहरूकै छोराछोरी हुन्, नानी बाबुहरू।
म्यामहरूलाई एकदम एकदम
जन्म दिने बाबुआमा भन्दा पनि कर्म दिने ठुलो गरे भन्छन् होइन।
एकदमै राम्रो,
त्यस भएर बहिनीलाई पनि टक्क
जानु लगाइदिनु।
मेरो त बहिनीहरू चाहिँ अब छोराछोरी नै बहिनीहरू हो।
ओके, नमस्कार। टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेश नेउपानेको तर्फबाट। दर्शक महानुभावहरू, आज तपाईँले ब्याकग्राउन्ड हेर्नुभयो होला, सम्भवतः साना साना नानी बाबुहरू भाइ बहिनीहरूलाई देख्नुभएको छ। कारण आज हामी यहाँ अलिकति सहयोग पनि लिएर आएका छौँ। यो सहयोग कसले पठाउनु भयो, कसरी पठाउनु भयो र के को लागि पठाउनु भयो त्यो पनि भन्नेछौँ। दर्शक महानुभावहरू, सुरुमा म माथि देखाउन चाहन्छु संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भनेर बोर्ड राखिएको छ अनि एउटा भवन पनि बनाइएको छ। भवनको पछाडि साना साना उज्जवल भविष्य बोकेका नानी बाबुहरूलाई पनि तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि। अनि यो साइडमा सँगै यहाँ एउटा बोर्ड पनि देख्न सक्नुहुन्छ, मेची महाकाली बुहारी ग्याङ सहयोग हस्तान्तरण कार्यक्रम भनेर बोर्ड टाँसिएको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा मेची महाकाली बुहारी ग्याङले चाहिँ आज यो संस्थालाई अथवा यो नानी बाबुहरूको अलिकति खर्चको लागि अथवा खानाको लागि थोरै भए पनि आफ्नो तर्फबाट जति सक्नुभएको छ त्यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसमा म सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदीलाई धेरै धेरै सम्झना गर्न चाहन्छु। उहाँ एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ, एउटा मेरो राम्रो दिदी पनि हुनुहुन्छ। अनि उहाँले एकदमै राम्रो राम्रा गीतका रचनाहरू पनि लेख्ने गर्नुहुन्छ। अहिले हाल बाहिर अमेरिकामा रहे तापनि उहाँले आफ्नो तर्फबाट अथवा आफ्नो संस्थाको तर्फबाट चाहिँ गर्नुपर्ने कुराहरू यो समयमा गरिराख्नु भएको छ। एमु शर्मा सुब्बा दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। आज यही मेची महाकाली बुहारी ग्याङको प्रतिनिधित्व गरेर दुईजना मेरो साथमा बुहारीहरू आउनुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यो संस्थाका सञ्चालक पनि हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ मेरो साथमा। उहाँसँग कुराकानी सँगसँगै यो रकम हस्तान्तरण गर्नेछौँ। सुरुमा म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। तिनजनालाई एकैचोटिमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सुरुमा यताबाट म्याम, मेची महाकाली बुहारी ग्याङ भनेर भनिएको छ। सुरुमा आफ्नो परिचय दिनुहोस् र यो संस्था के हो अलिकति बताइदिनु दर्शकहरूलाई।
नमस्ते, म चाहिँ मेनुका पराजुली। म चाहिँ हाम्रो यो मेची महाकाली बुहारी एउटा संस्था, एउटा ग्याङको चाहिँ म चाहिँ संयोजकको रूपमा चिनिएको छु होइन।
हजुर,
अनि अब हाम्रो संस्थाको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभएर देश विदेश स्वदेश विदेशभरि नै छरेर बस्नुभएको विवाहित महिलाहरूको लागि एउटा हुन्छ नि यो खोलिएको चाहिँ एउटा संस्था हो कि हाम्रो यसको।
भनेपछि बुहारी जुन विवाहित महिलाहरू हुनुहुन्छ होइन, उहाँहरू बुहारी भएर गइसकेपछि उहाँहरूलाई भोलि बिहान केही दमन होला अथवा केही गाह्रो साह्रो पर्ला भनेर खोल्नु भएको क्या?
हजुर, विवाहित, हजुर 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 हजुर, एकदमै हजुर हजुर, उहाँहरूको लागि नै एउटा हुन्छ नि मेन जोड नै हामी यसलाई नै दिन चाहन्छौँ कि विशेष विवाहित लेडिजहरूको लागि।
अरे एकदमै एकदमै। मैले म्यामलाई सोधेँ, हजुरको सुरुमा परिचय सँगसँगै कसरी सोच्नु भयो सुरुमा, अथवा यो बुहारी ग्याङ खोल्नुभन्दा अगाडि के सोचेर चाहिँ खोल्नु भएको थियो?
सबैजना नमस्कार, मेरो नाम सुस्मिता आचार्य। म चाहिँ यो मेची महाकाली बुहारी ग्याङको सक्रिय सदस्य हुँ। यो हामीले मेची महाकाली बुहारी ग्याङ एउटा संस्था जुन खोलेको छौँ त्यो चाहिँ हामीले अब सहयोगको भावनाले, सहयोगको भावनात्मक राखेर हामीले यो खोलेको हो है। अब अहिलेसम्म चाहिँ हामीले सहयोग पनि गर्दै आएको छौँ। 6 महिना जति भयो हामीले विभिन्न जिल्लाहरूमा सहयोग गर्दै पनि आइरहेको छौँ। मेन उद्देश्य भनेको हामीले सहयोग गर्ने उद्देश्यले नै।
सहयोग गर्ने नै उद्देश्यले खोल्नु भएको। एकदमै दर्शक महानुभावहरू, बुहारी भन्ने बित्तिकै हामीले एउटा घरमा काम गर्ने अथवा घरमा चाहिँ कजाएर राख्नुपर्छ भन्ने चाहिँ एउटा पहिलेदेखिको मान्यता रहेको छ भने अहिलेका बुहारी घरभित्र मात्रै होइन, घर बाहिर जसलाई दुःख परेको छ, जसलाई सुख छैन, अलिकति गाह्रो छ भने उहाँहरूको घाउमा मलमपट्टि लगाउनको लागि अहिलेका बुहारीहरू तयार छन्। त्यही भएर नै यो मेची महाकाली बुहारी ग्याङ खोलिएको छ। दर्शक महानुभावहरू, आज यही मेची महाकाली बुहारी ग्याङले यो रकम 50,000 रकम यो अपाङ्गता केन्द्र एकता केन्द्रमा चाहिँ यो सहयोग हस्तान्तरण रहेको छ। सुरुमा यो रकम हामी हस्तान्तरण तपाईँहरूको हातबाट नै गराउन चाहन्छौँ। उहाँलाई रकम लगिदिनु होला यसको लागि।
धेरै धेरै धन्यवाद।
एकदमै सुरुमा के भन्न चाहनुहुन्छ सर, हजुरको शुभ नाम परिचय?
मेरो नाम तिलबहादुर कार्की। खास मेरो परिचय भन्दाखेरि अब अहिले भन्दाखेरि म खास बच्चा पाल्न हिँडेको होइन। मेरो घर पूर्व पाँचथर, म 2029 सालमा जन्म भएको हो र म 2029 सालमा आमाकै कोखबाट जन्म भएपछि अपाङ्ग जन्मिएपछि मेरो आमा र मलाई गाउँबाट लखडेपछि म एउटा मर्न हिँडेको मान्छे। म हुर्केकै पशुपति आर्यघाटमा हुर्केको हो। त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ रुखको फेदमा। त्यही पैसा मैले 25 वर्ष 63 वर्ष के अरे 38 सालदेखि 63 साल पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु पनि म एक्लोले हुँदैन। एक थुकी सुकी र 100 थुकी नदी भने जस्तै म एउटाले मात्रै आज यहाँसम्म ल्याउन सक्दैन थियो होला। र आज हरेक विदेशमा परदेशमा सङ्घ संस्थादेखि लगेर हरेक मिडियादेखि लिएर सबैले भूमिका खेलिदिनु भएको छ। यो भूमिका खेल्नु नै यो आज यो ठाउँमा आउनु सफलता भएको छ। र भोलि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नानी बाबुहरू पनि यहाँ भोलि कोही त्यस्ता अपाङ्ग अनाथ असहाय बालबालिकाहरू छन् भने पनि हामीले ल्याएर राख्न पनि एउटा राख्न सक्छौँ। र आज 13 वर्ष भयो र म एकचोटि मरेको मान्छे क्रियाकाज गरिवरी मेरो बाबुआमाले जुठो बारीवरी पछि फेरि आमा 9 दिन सुत्केरी बसेर म घ्याम्पा छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो। म पुनर्जन्म भएर निस्केको मान्छे हो। र आज यत्रो देश विदेशमा बस्ने सम्पूर्ण नेपाली जस्तै आज हाम्रो बहिनीले उहाँबाट चाहिँ अब सहयोग पठाइदिनु भएको छ। आज उहाँहरूको चाहिँ मेची महाकाली बुहारी ग्याङबाट नै अब हिजो पनि कुरो भएको थियो। त्यसै गरी आज मिडियाहरू आइदिनु भएको छ। यो मेरो होइन, भोलि मर्दा लाँदिनँ, नाङ्गे आएको नाङ्गै जाने हो। र भोलि हामीले यस्तो कोरोनाको लकडाउनको बेलामा पनि आज विश्व नै सबै दुःखित भएको छन्, सबै विश्व नै कति मृत्यु भइसकेको छ भने कति हस्पिटलमा छटपटाइराखेका छन् भने पनि यस्तो अवस्थामा पनि आज उहाँहरूले उहाँ अमेरिकामा बसेर पनि उहाँहरूको टिमहरू आएर आज मिडियासहित आज तपाईँहरूसहित आएर चाहिँ आज यी बच्चाहरूको लागि सहयोग गरिदिनु भएको छ। त्यसको लागि चाहिँ संस्थाको तर्फबाट अनि 48जना नानी बाबुहरूको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एकदमै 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 राम्रो विचार। तपाईँले भन्नुभयो, बिचमा मैले तपाईँको कुरा काटेँ, फेरि पनि मेरो जन्म मृत्यु भयो भनेर घरमा क्रिया काज सबै गरिसकेको, जुठो बारिसकेको मान्छे म जिउँदै फर्केँ भन्नुभयो। यो कहिलेको घटना र कसरी भएको थियो, अलिकति राम्रो छ।
यो 2029 सालको जन्म हो। म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन चाहिँ म पाँच थरबाट म हिँडेको, मर्न हिँडेको मान्छे, म 7 चोटि बिख खाएको मान्छे हो। र म 9 वर्षको उमेरमा म घरबाट हिँडेको र म हुर्केकै पशुपति आर्यघाटमा हो। किनभने मेरो कारणले मेरो आमालाई र मलाई गाउँबाट अलक्षिणले यस्तो अपाङ्ग छोरो जन्माई, 24 अम्ले जन्माई, यसलाई गाउँबाट हटाउनुपर्छ, लखड्नुपर्छ भनेपछि म एउटा सोसाइटी गर्न मेरो आमाको लागि केही नहोस् र म मर्छु भनेर हिँडेको मान्छे मर्न सकिनँ र म आएर पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छन् त्यहीँ नै बसेर त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू गौशाला जयबागेश्वर जङ्गलमा गाडेको थिएँ। त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 63मा अन्तिममा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज 64मा संस्था दर्ता गरेर 13 जनाबाट सुरुवात गरेँ र 13 जना हुँदाहुँदै अहिले 48 जना 53 जनामा अहिले 48 जना छन्। 5 जना बच्चाहरू यहाँबाट बाहिर गइसकेका छन्, उनीहरू आफ्नो खुट्टामा उभिसकेका छन्, पढाइ सिद्ध्याएर अहिले आफ्नो खुट्टामा उभिसकेका छन्, जागिरी खाँदैछन् भने अब यी नानी बाबुहरू पनि यही हो, एउटा कर्म जन्म दिने मात्रै बाबुआमा हुँदैन कि कर्म दिने ठुलो भन्छन्। यो कर्म दिने ठुलो गर्नको लागि र ठुलो मन बनाउनको लागि पनि सबैले कलाकार, सङ्घ संस्था, व्यक्ति लगायत मिडिया, मेन त म मिडियाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मिडियाहरू जुन मिडियाहरू पनि यहाँ आइदिनु भएको छ, अनलाइनदेखि लगेर हरेक आउनुभएको छ र सबैले सहयोगी मन सहयोगी दाताहरू सबैले चाहिँ आज सपोर्ट गरिदिनु भएको छ। आज यो चाहिँ लगभग 80-90 लाखको जेठो छ यो बनाएको 14 कोठा भवन बनाएँ। आज परदेशमा बस्ने विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर आज यो भवन बनाउन सफल बनाएँ र मैले यो कम्पाउन्डहरू हेरेँ, अझै पनि कामहरू बाँकी छ। र यो भोलिको दिनमा हामी मरेर जाँदा पनि हाम्रो शरीर पार्थिव शरीर जलेर जाँदाखेरि पनि सायद हाम्रो बोली, हाम्रो शब्द अनि त्यसपछि क्यामेरा कहिले मर्दैन भन्छन् होइन, क्यामेरा कहिले मर्दैन, युट्युब कहिले मर्दैन। अनि त्यस कारणले गर्दाखेरि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो मर्न हिँडेको मान्छे, के कारणले चाहिँ तपाईँलाई त्यस्तो लागेर मर्न हिँड्नुभयो तपाईँ घरबाट भन्नु त?
मेरो कारण भन्दा पनि म जन्मिएपछि मेरो आमालाई धेरै यातना भयो, धेरै उ भयो। अलक्षिणले यस्तो छोरो जन्माई, अपाङ्ग छोरो जन्माई, हरेक पँधेरामा पानी भर्न जाँदाखेरि, वन जङ्गल घाँस दाउरा गर्न जाँदाखेरि मेरो आमालाई अलग्गै एउटा तल्लो जात जस्तै, एउटा भनौँ न एउटा तल्लो दलित जस्तै, तल्लो जात जस्तै बनाएपछि म स्कुल जाँदाखेरि मलाई पनि त्यही व्यवहार गरियो र मलाई पनि त्यस्तै गरेर मेरो त्यतिखेर कपी थिएन, म स्कुल पढ्दाखेरि खरीपाटी थियो, खरीपाटीमा लेख्नु पर्थ्यो, पाटीहरू फुटाइदिने, आमाले भुटेर मकै भटमासहरू झोलामा हालिदिएको त्यो झोला च्यातिदिने, थुक्ने अनि कुट्ने पिट्ने। त्यस्तो गरेपछि मलाई पनि 2 दिन त्यस्तो भएपछि म बरु मर्छु नै भनेर हिँडेको हो म खास।
एकदम। अहिले चाहिँ तपाईँले त्यो जसले तपाईँलाई त्यस्तो भन्थ्यो उसलाई भन्नु न, त्यही अलक्षिणी आमा भन्नेले जन्माएको मान्छे म आज यही अलक्षिणी छोराले आज यति धेरै 48-40 जना साना साना बाबु नानी बाबुहरूको चाहिँ अभिभावक बनेर बुबा बनेर बसिरहेको छु। त्यही अलक्षिणी आमाले नजन्माइदिएको भए अहिले मैले यिनीहरूको अभिभावक हुन पाउने थिएन भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
मैले भनेको छु र मलाई बोलाउँछन्, मेरो आमालाई पनि बोलाएको थिएँ सम्मान गर्न। मेरो हजुरबा आमाहरूले, हजुरआमाहरूले के भने कसो भने त्यो बेलाको बेलामा अहिले छोरा नातिहरूले त छोराहरूले त बुझ्छन् तर नातिहरूले पनि बुझ्न थाले अहिले। किन जब मिडियाहरूले हरेक कुना कुनामा मिडियाहरू पुग्दैनन्, अहिले पनि कति अपाङ्ग भएका मान्छेहरू कति खाना पाएका छैनन्, कति पढ्न पाएका छैनन्, कति एउटा कुनामै कोचिएका छन्, कति हेला हिंसा भएका छन् होला, कति अहिले बुढाबुढीहरूलाई पनि कति वृद्ध आश्रममा कतिले लगेका छन् होला होइन। तर किनभने छोरा नातिहरूले त बुझेका छन्, तर मरेर त गइसके, ती भन्ने मान्छेहरू मरेर गइसके र पनि जति उहाँहरूले भने पनि जस म आज बाँचेँ, 7 चोटि बिख खाँदाखेरि म बाँचेँ, आज बाबुआमासँग पनि भेटघाट भयो। म हिँड्दा कोही पनि जन्मेको थिएन, दाइ मात्रै हुनुहुन्थ्यो। पछि 28 वर्षमा भेट्दाखेरि मेरो भाइहरू 6 जना बहिनीहरू जन्मेका छन्, अहिले मलाई कान्छो भाइ भनेर भन्छन्। त्यही गौरव हो। अन्तर्राष्ट्रियसम्म पुगेछ तिलबहादुर कार्की आखिरी आफ्नो व्यक्तिको लागि स्वार्थको लागि हिँडेको रहन्छ। आज तिलबहादुर कार्की थिएन भने आज यो 48 जना बच्चाहरू सायद सडकमा हुन्थ्यो होला, कोही ट्यापै हुन्थेन होला, कोही खाना पाउँदैन थियो होला, कोही मर्थे होला। तर किनभने तिलबहादुर कार्की आज भगवान् बनेर आउनुभएको छ भनेर सबैले भन्नुहुन्छ। यो भगवान् बनाउनको लागि, यो माया दिनको लागि मेरो होइन, आम नेपाली सबैको हो, मिडियाकर्मीदेखि लिएर सबैकोले नै सहयोग गर्नुभएको छ। तपाईँहरूकै नानी बाबुहरू कर्म दिने बाबु ठुलो भन्छन्, जन्म दिने भन्दा पनि आज तपाईँहरू पनि आइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै। अब म मेचीमाहाकाली बुहारी ग्याङको तर्फबाट यतिखेर धेरै दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई आफ्नो संस्थाको तर्फबाट?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन, जस्तै अहिले हाम्रो यहाँ सरले कुरा राख्नुभयो, म त यसरी यस्तो दमनमा परेँ, अलक्षिणा आइमाई यताउति यसरी भन्नुभयो भन्न यो कुरा आयो नि होइन। हो, त्यही अलक्षिणा आइमाईहरूलाई नै हामीले चाहिँ उद्धार गर्ने कार्य गरिरहेको छौँ होइन त। अब धेरैजना हुनुहुन्छ यहाँ जुन घरेलु हिंसामा फसिरहनु भएको छ, उहाँहरू प्रस्तुत गर्न चाहनुहुन्न कि, तर हामी चाहिँ कुनै न कुनै माध्यमबाट हाम्रो संस्थामा चाहिँ 7000 मेम्बर हुनुहुन्छ, त्यसमा चाहिँ 6000 चाहिँ हामी नेपालमै छौँ, 1000 चाहिँ हाम्रो यो देशबाट बाहिर नै हुनुहुन्छ कि। अनि कुनै न कुनै ठाउँबाट कुनै न कुनै तरिकाले हामीले चाहिँ खबर पाइरहेको हुन्छौँ कि, अनि त्यही अनुसार चाहिँ हामीले अब के गर्ने त, कसरी हामी हुन्छ नि अगाडि बढ्ने, कसरी पाइला चाल्ने भनेर हामी एउटा छलफल हुन्छ क्या हाम्रो चाहिँ होइन। अनि त्यही छलफललाई चाहिँ एउटा अठोट रूपमा लिएर अब ल ठिक छ नि त, यहाँ यसो गर्दा ठिक हुन्छ होइन, यो चाहिँ ठिक हो, समस्या चाहिँ त्यहाँ परेको देखिन्छ, हामीले चाहिँ यसमा नै अगाडि जाँदा ठिक हुन्छ भन्ने यो एउटा तर्क लिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ अहिलेसम्म चाहिँ।
अगाडि बढिराख्नु भएको छ एकदमै। अब मैले तपाईँलाई सोध्न चाहेँ, अब मेची महाकाली बुहारी ग्याङले गरेको अहिलेसम्मको एकदमै मन परेको काम तपाईँले भन्नुपर्दाखेरि एज अ संस्थाको सदस्यको रूपमा?
हजुर।
मेची महाकाली बुहारी ग्याङमा हाम्रो सबैभन्दा ठुलो श्रेय त हाम्रो यमु दिदीलाई जान्छ है। उहाँले उहाँ अमेरिकामा भएर पनि यहाँ आएर चितवनमा गर्नुभएको सहयोगदेखि झापामा गर्नुभएको सहयोग र काठमाडौँमा पनि गर्नुभएको सहयोग सबै हामीलाई प्रेरणाको स्रोत बनेको छ।
एकदमै मैले पनि सम्झिन चाहेँ एमु शर्मा दिदीलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै ठाउँमा सहयोग गर्नुभएको छ भने आज यो सानो नानी बाबुहरूको लागि पनि सहयोग पठाइदिनु भयो, तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र मेची महाकाली बुहारी ग्याङलाई पनि धेरै धेरै अग्रपन्थीमा जानुहोला, धेरै धेरै शुभकामना, सबैजनाको उद्धार गर्न सफल हुनुहोला। कोही पनि नेपालमा एउटी बुहारी जुनसुकै पनि एउटा बुहारीले कहिले पनि दुःख नपाउनु परोस्, तपाईँहरूको कारणले गर्दाखेरि तपाईँले उद्धार गर्न सक्नुहोला, त्यही हाम्रो शुभकामना छ है त हजुरहरूलाई
अनि म केही एउटा कुरा राख्न चाहेँ, के भनेदेखि हाम्रो चाहिँ एउटा फेसबुक पेज छ मेची महाकाली बुहारी ग्याङ भएर। म चाहिँ सबैलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो यो पेजमा चाहिँ जोइन भइदिनु होइन। कोही प्रब्लममा हुनुहुन्छ, कोही समस्यामा हुनुहुन्छ, कसैलाई गाह्रो भइरहेको छ, आफ्नो व्यथा प्रस्तुत गर्न सक्नु भइरहेको छैन हजुरहरूले भनेदेखि हामीसँग आउनुहोस्, हाम्रो प्राइभेट ग्रुप हो, हामीसँग आउनुहोस्, हामीसँग कुराहरू राख्नुहोस्, हामी जहाँ पनि पुग्न तयार छौँ भनेर म चाहिँ यही एउटा कुरा चाहिँ प्रस्तुत गर्न चाहन्छु।
भन्न चाहन्छु। एकदमै। के छ नाम चाहिँ पेजमा चाहिँ के छ भनिदिनु त?
मेची महाकाली बुहारी ग्याङ।
एकदमै मेची महाकाली बुहारी ग्याङमा तपाईँले ग्रुपमा जोइन हुनुहोला र तपाईँको वरिपरि अथवा तपाईँले नै घरेलु हिंसाबाट पीडित हुनुहुन्छ भने तपाईँले गोप्य रूपमा उहाँहरूसँग कुराकानी गरेर सल्लाह गर्न सक्नुहुनेछ। अब म थोरै बाबुहरूसँग कुराकानी गर्न चाहेँ, के छ यहाँ सबभन्दा बोल्न सक्ने को छ?
ल सबैले बोल्ने, ल ल ल सबैले एउटा गाना गाइदिनु ल,
सबैले बोल्न सक्छ? ल सबैले एउटा गीत गाउने, ल सक्छ? ल एउटा यतिखेर सबै दर्शकहरूले हेर्नु भएको छ, जसले तपाईँहरूलाई यसरी सहयोग पठाउनुहुन्छ उहाँहरूलाई सबैजनालाई डेडिकेट गरेर सम्झना स्वरूप एउटा गीत गाइदिनु ल।
मन बिनाको धन सबैले भनिदिनु ल ल ल सबैले भनिदिनु त ल ल ल
ल रेडी 1 2 3।
ल।
एकदमै okay, thank you so much, thank you सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरूले पनि आफूले सकेको सहयोग अथवा आफूले गर्न सक्ने कामहरू केही छ भनेपछि यो संस्थाको हामीले तपाईँलाई नम्बर पनि उपलब्ध गराइदिनेछौँ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा तपाईँले आफूले सकेको सहयोग पनि गरिदिनु होला, त्यो पनि भन्न चाहन्छु। र तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो हातले यसरी सानो नानी बाबुहरूलाई त्यो खर्च हस्तान्तरण गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
Thank you. हामी पनि धेरै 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 खुसी छौँ। अनि यो हजुरहरूको च्यानल छ, जुन च्यानललाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
आभारी छौँ।
यहाँसम्म आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि एकदमै एकदमै आभारी छौँ।
एकदम thank you so much. र अन्तिममा एमु शर्मा दिदीलाई धेरै धेरै सम्झनासहित तपाईँले पठाउनु भएको रकम हामीले हस्तान्तरण गरिसकेका छौँ र आगामी दिनमा अझै पनि हजुरहरूसँग राम्रो राम्रो कामहरू हामी सबै मिलेर संयुक्त रूपमा गर्न पाऊँ, त्यही नै चाहना छ। र हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र केही समस्या परेको खण्डमा फेरि पनि पछि अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्झनु होला, त्यही भन्न चाहन्छु। हस्, thank you so much.
धेरै धेरै एमा बहिनीलाई पनि म धेरै धेरै संस्थाको नानी बाबुहरूको तर्फबाट, मेरो तर्फबाट, सबैको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हिजो पनि कुरो भएको थियो र यसरी नै सबै सहयोगी मन सहयोगी दाताहरूको मन खुल्ला भएर यसरी नै दान गर्दै जायौँ भने हामी मर्दा भोलि पैसा लाँदैनौँ, हामीले सम्पत्ति लाँदैनौँ, नाङ्गै आएको नाङ्गै जान्छौँ र हामीले मरेर गए तापनि हाम्रो नाम चाहिँ छाप छोडेरै जान्छौँ होइन। त्यस कारणले उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँको टिम मेम्बर अनि उहाँको जति पनि हुनुहुन्छ, जुन 7000 भन्नुभयो उहाँले ग्रुपमा, सबैलाई यो संस्थाको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you दर्शक हस् धन्यवाद। यो खुट्टा हेर्नुहुन्छ तपाईँले, यस्तो भएको छ, यो कसरी भएको?
सानो ब्याग ग्रिन कलर हजुर
यो आगोले पोलेर यो हात पनि होइन,
यो आगोले पोलेको हजुर
ए अफिसमा
दुख्छ बाबु? दुख्छ? अर्को खुट्टामा चाहिँ छैन, यति मात्रै हो?
छैन, अर्को खुट्टा छैन हजुर।
त्यही भएर सजिलो भइरहेको
ओहो, ल लगाऊ लगाऊ लगाऊ,
अनि यसको दाँत छैन,
खै
ए ठ्याक्कै उको फेस जस्तो कि
आँ गरे त,
छैन।
दुई चारजना मिडियामा आएको थियो नि,